यो चाहिँ आज रातिको पानीले जुन रम्बी बजारमा जुन प्रकारको NH 10 जुन यो हाइवे छ, यो रम्बीमाथि जुन रेलवे प्रोजेक्टको जुन काम भइरहेको छ यो वालको, तर हिजो यहाँ बेलुका यो 1.5 घन्टाको पानीले धेरै ठुलो क्षति हुने सम्भावना देखियो यहाँनिर। यसले गर्दा चाहिँ यहाँको जति पनि बासिन्दाहरू यहाँ धेरै प्रकारले यहाँनिर तर्सिस र डराइरहेको छ। अनि अब यो भन्नुपर्ला किनभने हिजो रातिको जुन 1.5 घन्टा पानीले चाहिँ यहाँ जुन हामी अहिले चाहिँ म रम्बी बजार जुन रम्बी NH 10 highway छ, अनि यसमाथि चाहिँ रेलवेको यहाँनिर काम भइरहेको खण्डमा तपाईँहरूलाई म देखाउनेवाला छु। अनि आज चाहिँ राति 1.5 घन्टाको पानीले चाहिँ धेरै ठुलो एउटा यहाँनिर एउटा हानि हुने सम्भावना देखियो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँहरूको अब देख्न सक्नुहुन्छ यहाँनिर घरभित्र यसरी माथि रेलवेको जुन प्रोजेक्टमा जहाँनिर रेलवे बनिरहेको छ, त्यहाँनिर काम भइरहेको छ, रेलवेको सिभिल वर्कहरू जति पनि भइरहेको छ, त्यहाँबाट चाहिँ एउटा डरलाग्दो प्रकारले पानीहरू आएर अनि तपाईँहरूले अब यहाँ देख्नु सक्नुहुन्छ घरभित्र यहाँ किचनमा पनि यहाँ पानी पसेको छ। अनि एकदमै डरलाग्दो यहाँभित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ सबै घरमा नै यहाँनिर लेदो पसिसकेको छ। अनि देख्नु सक्नुहुन्छ हरेक रुम बेडरुमदेखि लिएर यहाँनिर प्यासेजहरू सबैमा नै पानी पसेको छ। अब यो चाहिँ कस्तो प्रकारले यसलाई समाधान गर्नुपर्ने, अनि यो हाम्रो जुन जति पनि SB07 दार्जिलिङलाई हेर्नु भएको जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो चाहिँ अब अलिकति हेरिदिनु होला। अनि किन भन्दाखेरि डरलाग्दो यहाँनिर एउटा खतरा एउटा यहाँनिर घटना घट्नेवाला थियो, तर कारणवश अब यो पानी रोकिएको कारणले गर्दाखेरि चाहिँ देख्नुहुन्छ यहाँ कुनै पनि घर रुम यस्तो छैन कि त्यो रुममा सबैजना नै लेदो यसरी पसेको छ। अनि यो चाहिँ जस्ट यो रम्बी ब्रिज छ, त्यसको माथिल्लोपट्टि यहाँनिर यो चाहिँ घर हो। हाम्रो धीरेन सिलालको जुन घर हुनुहुन्छ, उहाँको पत्नी यहाँनिर हुनुहुन्छ। अनि हाम्रो धीरेन सिलालज्यू चाहिँ अहिले यहाँ हुनुहुन्न। अनि उहाँको जुन प्रकारको अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भिडियो चाहिँ मैले रम्बी बजारबाट अहिले बनाइरहेको छु। अब यो भिडियो हाम्रो उच्च अधिकारीहरू अनि रेलवेका विभाग अनि हाम्रो प्रशासनहरूदेखि लिएर माथि डिएम सबैले नै यो भिडियोहरू सायद अब तपाईँहरूले सेयर गरिदिनुहोस् होला। अनि एकदमै चाँडो अब यस्तो घटना, अब यो ठुलो घटना घट्नु जान्छ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भोलिको दिनमा यस्तो घटना नघटेको होस्, अब यसलाई कसरी सल्भ गर्नुपर्छ सबैजना विभागहरू आएर यहाँनिर तपाईँहरूले गर्नु सक्नुहुन्छ। अब एकदमै यहाँ खतरा यो बेडरुमहरू एकछिन छोड्नुहोस् त। अब एउटा घरमा एकजना यहाँ तपाईँलाई देखाउँछु अर्को। यहाँ देख्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ अब एकछिन यो घर चाहिँ हिजो सायद राति यहाँनिर मान्छे थियो, तर राति नै सिफ्टिङ यहाँ खिड्कीबाट यति साह्रो डरलाग्दो माहौल सृजना भयो कि राति यहाँ घरको मान्छे चाहिँ खिड्कीबाट यताबाट साइडबाट खिड्कीबाट निक्लिनु पर्यो। अनि यहाँ ननिक्लेको भए यहाँ खतरा। अनि यो मुनिपट्टि पनि घर थियो, अनि यो मुनिपट्टिको घरमा पनि सायद धेरै ठुलो मान यहाँ हानि हुनेवाला थियो, तर पनि अब कुनै जानमालको चाहिँ यहाँनिर उयो भएन। तर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु, यो चाहिँ रम्बी रेलवे प्रोजेक्टको यहाँनिर यो स्टेसन बनिरहेको छ। यहाँनिर एकदमै तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर अब कस्तो प्रकारले यो कुरालाई अब समाधान गर्छ। अब जति पनि हाम्रो SB live 07 तपाईँले हेरिरहनु भएको महानुभावले तपाईँले यसलाई चाँडो अझै तपाईँहरूलाई म यो प्रोजेक्ट देखाउनेवाला छु।
अब बरन्डाको यति यति छ नि त, यति नानीहरू यहाँबाट पस्ने उतापट्टि।
ल, म अलिकति भिडियो गर्छु ल।
नानीहरू रोएर हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रेलवे प्रोजेक्ट NH 10 highway जुन रम्बीमा छ, यो डिआई फोन एरियामा पर्छ। तर यो प्रोजेक्टले गर्दाखेरि अब एकदमै यहाँनिर एउटा डरलाग्दो माहौल सृजना भइरहेको छ। जति पनि हाम्रो विभागहरू रेलवेमा जति पनि हुनुहुन्छ उच्च अधिकारीहरू, यो आएर तपाईँहरूले चाँडैभन्दा चाँडै यो जति पनि यहाँनिर यो घटना घटेको छ, यो 1.5 घन्टाको पानीले यति ठुलो यहाँनिर एउटा ठुलो घटना, यहाँ जानमालको पनि यहाँनिर सुरक्षा नपाएको, यहाँको जति पनि यहाँ बासिन्दाहरू हुनुहुन्छ उहाँहरू पनि अहिले अलिकति यहाँ एउटा खतरा महसुस गरिरहनु भएको छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो माथिबाट धेरै अहिले यहाँनिर सन्देश बोल्दैछ यो सन्देश। दाजु, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। यो अलिकति यसको बारेमा नि तपाईँले बताइदिनुहोस् न दाजु। यहाँ हाम्रो लोकल यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरूबाट हामी केही जानकारी भन्दा तपाईँहरू नाम भनिदिनुहोस् न।
म सञ्जीव प्रधान हो।
हजुर, तपाईँको?
ग्राम सुधार समितिकै हो।
हजुर, तपाईँको?
राकेश प्रसाद।
एकजना तपाईँले भनिदिनुहोस् न यसको विषयमा।
खास गरी के हो भने नि, राति 1:30 बजीको घटना हो यो। एकदमै हेभी रेनफल भएको थियो। त्यसमा बिचरा हामी सबैजना मस्त निन्द्रामा थियो। त्यति बेला अचानक यो माथिबाट चाहिँ त्यो भल फुटेर यहाँभित्र पसेको छ यिनीहरूको र झन् पुरै नोक्सान गरेको छ घरभित्र पानी पसेर।
हजुर। हजुर।
झन्डै अब अलिकति लाइफ चाहिँ सेक्योर भयो, यिनीहरू कसरी निक्ल्यो। हामीले यो कुरो बारम्बार रम्बी ग्राम सुधार समितिको तर्फबाट हामीले यिनीहरूलाई जनाउँदै आइरहेको र यो कुरो हामीले हाम्रो पार्टीहरूलाई पनि हामीले जनाएको यो कुरो।
हजुर।
र यसभित्रमा हामीले अनेक बार यहाँको जुन अथोरिटीहरू छ, माथिको यो जुन चाहिँ कम्पनीको अथोरिटी छ, उनीहरूलाई हामीले जनाएको थियो र उनीहरूले यो बनाइदिन्छु, यो सिफ्ट गर्छु भनेको धेरै भयो र यस्तो घटना हुन्छ भनेर यो हामीलाई थाहा थियो।
हजुर।
र यो हुँदाखेरि हामीले सबैजना मिलेर, समाजको मान्छेहरू मिलेर, हाम्रो प्रतिनिधिहरू मिलेर यो विषयमा हामीले जनाइसकेको छौँ। र यो उनीहरूले अनदेखा गर्यो, अनदेखा गर्यो र अनदेखा गर्दाखेरि आजको घटना यो भयो।
हजुर।
भगवान्लाई धन्यवाद दिन्छु, उनीहरूको लाइफ सेक्योर छ, नत्र भने यसमा आउँदै यही प्रकारको नेग्लिजेन्सी गऱ्यो भने मान्छेको लाइफ पनि यिनीहरूले खत्तम बनाएर लानेछ।
हजुर। हजुर। हजुर।
र यसको लागि हामी सबैजना, समाजको सबैजनाले नै यति नै रिक्वेस्ट गर्छौँ, सबै पार्टीकोलाई प्रतिनिधिहरूलाईदेखि लिएर हाम्रो सबै जनताहरूलाई पनि रिक्वेस्ट गर्छौँ र हाम्रो अथोरिटीहरू जति पनि छ माथिको रिलेटेड यो रेलवेबाट, उनीहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि उहाँले झट्टभन्दा झट्ट यसको समाधान निकालिदियोस्। हाम्रो गरिब मान्छेको समुदाय एउटा बसिरहेको घरलाई आज यस्तो प्रकारको जुन भयो, त्यति बेला यो मान्छे मस्त निन्द्रामा सुतेको, वात्तै माथिबाट जुन अहिले यिनीहरूले यो वाल गर्दैछ, माथिबाट सट्टै आएर चाहिँ डल्लै पुरिदियो भने चाहिँ मान्छेको जिन्दगी बचाउनु साह्रो पर्छ। त्यसको लागि इमिडिएटली केही एक्सन उनीहरूले चाहिँ
हजुर। अन्त एउटा तपाईँहरूलाई एउटा क्वेसन के भन्दा, यो जुन अब हामीले देखिरहेको छौँ वाल होइन, हिजो 1.5 घन्टाको पानीले यति ठुलो घटना घट्यो, तर अब यो देखि देखि त यहाँ त मान्छे बस्नु त एउटा है यहाँ त सम्भव छैन।
सम्भव छैन।
किनभने किन सम्भव छैन भन्दाखेरि अब यो त हिजो 1.5 घन्टाको मात्रै पानी, अब यस्तो त एउटा डरलाग्दो माहौल सृजना भयो कि यहाँको जति पनि भित्र बस्नुभएको जति महानुभाव हुनुहुन्थ्यो, घरको परिवार यहाँ खिर्कीबाट निक्लिने एउटा अवस्था भयो। अगर उहाँहरूले त्यो खिर्की एउटा साइडमा नभएको उहाँहरूको सायद हिजो ठुलो एउटा जानमालको एउटा यहाँनिर नोक्सानी हुनेवाला थियो। तर है आज हामीले देख्न सक्यौँ कि कुनै जानमालको यहाँनिर नोक्सानी भएको छैन। तर तपाईँले चाँडैभन्दा जति पनि यो SB07 दार्जिलिङलाई तपाईँले हेरिरहनु भएको छ, जतिजनाले तपाईँले हेर्नुहुन्छ, यो एकदमै चाँडोभन्दा चाँडो यो ठिक एउटा विभागमा तपाईँहरूले पुऱ्याइदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। अनि किनभने यो आउँदो दिनमा यस्तो नभएको नि अब हामीले सुन्नमा आएको छ, अलिकति यसको बारेमा तपाईँहरूले बताइदिनुहोस् न। अब के यो आजदेखि एउटा काम स्टार्ट गर्ने भन्नुभएको छैन, यो के यहाँ के छ, अब यो काम गर्छ या गर्दैन, यो के गर्नुपर्ने अलिकति तपाईँहरूले बताइदिनुहोस् न।
खास सुरु चाहिँ जबसम्म यसको समाधान हुँदैन तबसम्म चाहिँ हाम्रो विचारमा चाहिँ यो काम नगरेकै बेस्ट हो।
हजुर।
माथि यिनीहरूले काम नगरेको भन्नु अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो मान्छेको घर जब तोडिरहेको छ, यो बारम्बार उनीहरूलाई नक गरिरहेको छौँ हामीले यो घटना विषय लिएर, तर पनि यिनीहरूले यो विषयलाई अनदेखा गरेर, गरिब मान्छे भनेर अनदेखा गरेर उनीहरूले यो काम सुरु स्टार्ट गरिरहेछ। र आज हिजोको जुन घटना छ त्यसमा मान्छेको मेन्टली पनि यति डरलाग्दो टर्चर जस्तो भयो यिनीहरूलाई। जस्तो अब अहिले के भएको छ भने पानी जस्तो पर्छ, जस्तो पानी यहाँ बारिस सुरु हुन्छ, त्यस्तो यिनीहरूलाई राति यहाँ सुत्नु प्रब्लम भइहाल्छ। यो मान्छेहरू राति उधो कता जाने, नानी सानो सानो नानी छ, बुढी मान्छे छ, उनीहरूलाई त मेन्टल्ली उनीहरूलाई के भइरहेछ भने एकदम डर पस्यो नि र टर्चर जस्तो भइरहेछ यिनीहरूलाई।
हजुर।
र यो विषयमा चाहिँ के हुन्छ भने जबसम्म उनीहरूको समाधान हुँदैन तबसम्म केही काम चाहिँ माथिको नहोस् भन्ने चाहिँ हाम्रो विचार छ।
अन्त एउटा कुरा हिजोमा तपाईँले सुरक्षाहरू तपाईँले दिनुहोस् होला। अनि हाम्रो यहाँ दुईजना दाजुहरू पनि हुनुहुन्छ, तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ यो च्यानल मार्फतमा अलिकति तपाईँहरूले पनि बताइदिनुहोस् न, तपाईँको अलिक नाम बताइदिनुहोस् त।
मेरो नाम ओमन छेत्री हो।
हजुर, तपाईँ रम्बीवासी हुनुहुन्छ होइन?
यो चाहिँ पहिला रम्बीवासी नै हो।
हजुर, तपाईँले अलिकति बताइदिनुहोस् न।
अन्त यो घटना त पहिला पनि हामीले यो समाजको मास पिटिसनहरू लेखेर दिएको, कम्पनीले कानै थापेन हो।
हजुर।
अन्त यो आज अब यो यस्तो हिजो 1.5 घन्टाको पानीले यस्तो भयो। अब यसको सबै ड्यामेज चाहिँ कम्पनीले यो गर्नुपर्छ, पुर्ताल गर्नुपर्छ यो सबै।
हजुर।
घर भत्किएको छ।
हजुर।
यहाँ हाम्रो धीरेन दाजुको घरभित्र पुरा पानी पसेको छ, नानी केटाकेटी सानो सानो छ, उनीहरूलाई बिचरा सानो आमाहरू हुनुहुन्छ, बुढी आमाहरू हो। अब लेबर ल्याएर सफा गर्छु भन्छ, घरभित्र डल्लै पानी पसेर घरहरू सबै मैला भइरहेको छ, लुगाफाटा भिजिरहेको छ। अर्को यो सुभाषको घर भत्केर गइरहेको छ, यसलाई हेर्ने कोही छैन। तर आउनु त आएको छ बडाबाउहरू सबैजना आएर, उहाँहरूले आएर हेरेर गएको छ। बडाबाउहरूले पनि भनेको छ भन्नु त जबसम्म घरहरू बनिँदैन उनीहरूलाई सिफ्ट गरिदिनु, कहीँ राम्रो जग्गामा लगेर सिफ्ट गरिदिनु भनेको छ हो। तर अब यो पानी 1.5 घन्टाको पानीले यस्तो गऱ्यो भने अझै पानी त अझै आउँछै आउँछ, पानी नआउनु सम्भावना छैन, किनभने बर्खाको टाइम हो, रेनी सिजनमा पानी आउँछै आउँछ।
हजुर।
पानी आयो भने त झन् हाम्रो घरहरू पनि भत्किन्छ होला, किन हाम्रो घरहरू त्यो रेलवेको प्रोटेक्सन दिनु मुनिपट्टि छ, उनीहरूले मिसिनहरू चलाउँछ, भाइब्रेसनहरू गरिदिन्छ, पुरा घरहरू हल्लिरहेको हुन्छ। उनीहरूलाई भन्दाखेरि अब कसलाई गएर भन भन्छ, कसलाई गएर भन भन्छ, हाम्रो बात कसले सुनिदिने हो?
हजुर।
कसले त सुन्दैन।
होइन, यो च्यानल मार्फत अब सबैजनालाई नै हामी रिक्वेस्ट गर्छौँ, यो तपाईँहरूले भिडियो सबैजना यो उच्च विभाग रेलवेदेखि लिएर हाम्रो जति पनि प्रशासन हुनुहुन्छ, जति तपाईँहरूले अनि हाम्रो पोलिटिकली पनि धेरैजना हाम्रो लिडरहरू हुनुहुन्छ, उहाँहरूको मार्फत पनि पुग्छ। अहिले हामी तपाईँहरूलाई एउटा कुरा देखाउँछौँ। अहिले भर्खर यो जुन घटना घटेको, राति घटना घटेको थियो, अनि यसको सन्दर्भ लिएर चाहिँ अहिले यहाँ कम्पनीले यहाँ देख्न सक्नुहुन्छ, लेबर खटाएको, यो घर साफसफाइ गर्नुको लागि लेबरहरू पनि खटाइएको हामी देख्न सक्छौँ। तपाईँले यहाँनिर देखिराख्नु भएको छ। अनि अब हामी यो विषयलाई लिएर तपाईँलाई अपडेट दिनेछौँ। अनि अब यो रेगुलर नै तपाईँलाई अपडेट दिनेछौँ। कस्तो प्रकारको हुन्छ, हामी रेलवे विभागका जति पनि पद अधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी बात गर्ने छौँ। तपाईँले यो भिडियो हेर्दै गर्नुहोला। अनि के के अपडेट हुन्छ हामी निरन्तर हामी तपाईँलाई दिनेछौँ। अब यतिमै यो भिडियोलाई म तपाईँ अन्त गर्न चाहन्छु। अब आउँदो दिनमा हामी यो धेरै अब हामीले यहाँनिर एकदमै होसियारी।